Johnny, Johnny, yes papa. Eating sugar. A no papa, यो सुगर हो। हामी जाँदैछौँ राजगढ बजार। यस्तो घाम लागेको छ अनि मेरो मम्मीलाई हेर्न सक्नुहुन्छ, यत्रो बाक्लो स्वेटरमा हुनुहुन्छ अनि थ्रेडिङ गर्नु छ, मम्मीले पैसा दिनुहुन्छ।
ओ, आफ्नो फाइदाको लागि हिँडेको रहेछ। चलो चलो।
यस यस, दुनियाँ स्वार्थी रे। अब मेरो मम्मी कहाँ हुनुहुन्छ यत्रो बजारमा? मम्मी भेटिनु भएन, तनाव हो। हेलो, गुड मर्निङ। एकदमै लामो समयपछि मम्मी ड्याडीसँग बसेर म यहाँ चिया पाउरोटी खाँदैछु। के दिनु? मम्मीले चाहिँ आँगन लिप्नलाई यहाँ गोबर मुछ्दै हुनुहुन्छ अनि माइजू छी हुनुभयो भन्छ।
पापा हो, पापा खाऊ न चक्लेट हो।
गोबर कसलाई यो लिप्ने तरिका थाहा छ छैन? यसरी यहाँ गोबर पानी मस्त घोल्ने अनि यसरी पोखाउँदै यो झाडुले सुई सुई बढार्ने। हामी चाहिँ माम पकाउनलाई चामल केलाउँदैछौँ। मैले चाहिँ खाना बसाइसकेको छु। आगोमा पकाउनु रे, सखुवाका दाउरा छन् रे। जिन्दगी झन्डुवा फिर भी घमण्ड बा। वाउ, आँगन चाहिँ सिनिक्क भइसकेको छ। हामी कहाँ गएको भन्नु? बोक्नु भन्छ। प्याउली प्याउली हो तिमी? हो भन्छस्। पैसा दिनु। Johnny, Johnny, yes papa. Eating sugar. A no papa, यो सुगर हो। खै तिम्रो मुख देखाऊ। त्यो त नाक हो, यो मुख देखाउ न, यो पापा दलिएको मुख। ओइ कत्रो, ओइ ओइ ल छुच्चे। म यहाँ मस्त खाना खाएर घाम तापेर सुतेको त फोटो खिच्न जाउँ कि जाउँ भन्छ। कहाँ गएको तिमी? कसले खिचिदिन्छ फोटो? कस्तो पोज गर्छौ? पोज गर त। सकिन्छ त यो नक्काले, ल यो नक्काले। तोरी बारीमा फोटो खिचेर जुत्ताको हालत यस्तो भएको छ। भर्खर पानी लाउनु भएको रहेछ। ऊ त्यहाँ पुगेर लडीबडी गर्दैछ। मेरो पापा हो, आधी आधी हो, आधी यति मात्र हुन्छ, आधी यति हो, आधी दिनुहोस्, दिनुहोस् न त। दिन्छु भन्दा आफै खान्छ।
बनाना खान्छु।
दर्शकबिन, अब चाहिँ हामी जाँदैछौँ राजगढ बजार। यस्तो घाम लागेको छ अनि मेरो मम्मीलाई हेर्न सक्नुहुन्छ, यत्रो बाक्लो स्वेटरमा हुनुहुन्छ अनि मलाई तँलाई चिसो लाग्छ चिसो लाग्छ भरे यो स्वेटर दिन्न नि भन्दै हुनुहुन्छ।
चिसो हावा छ, चिसो चिसो।
मेरो थ्रेडिङ गर्नु छ, मम्मीले पैसा दिनुहुन्छ।
ओ, आफ्नो फाइदाको लागि हिँडेको रहेछ। चलो चलो।
यस यस, दुनियाँ स्वार्थी रे। थ्रेडिङ गर्नुको लागि हिँड्ने हो। हाँकेर लानुपर्छ दर्शकबिन, यसरी हाँकेर अघि बसिसक्नु भएको, अब मैले हाँकेर लानुपर्ने हुन्छ। हामी चाहिँ बजार आइसकेँ। मेरो मम्मी आफ्नो कामको लागि यता जानुहुन्छ। यो बाटो राम राम कत्रो। मेरो मम्मी आफ्नो कामको लागि यता जानुहुन्छ, म यता जान्छु। मम्मी जानुभयो, म चाहिँ अब यता जान्छु आफ्नो आफ्नो काम। फाइनली म चाहिँ थ्रेडिङ गरेर निक्लिसकेँ। अब मेरो मम्मी कहाँ हुनुहुन्छ यत्रो बजारमा? मम्मी भेटिनु भएन, तनाव हो। बल्ल भेटाए पर नै।
खोज्दा पार्लर बन्द थियो, कहाँ गयो रे त्यो?
पार्लर खुल्लै थियो, त्यहाँ पुग्नुभयो।
अँ,
भित्र त्यो म घन्टी भन्ने पूजा दिँदै चाहिँ सटर थिएन त्यो, यस्तो लामो भएको थियो।
पार्लर सटर लगाइरहेको थियो, म पुगिवरी आएको।
नेताप्रतिको यताउति दह्रो भयो नि त कप। म चाहिँ खोज्दै खोज्दै उता जाँदै थिएँ। मेरो मम्मी भर्खर आइपुग्नु भयो, अघि आएको। 15 मिनट भइसक्यो, 15 मिनट।
बिचरा के गर्नु त?
मिठाई केही खानु पाइनँ। मलाई स्कुटीमा चढाए, म पार्लर गएर थ्रेडिङ गरेर आएँ, स्कुटीमा चढाएर जा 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 गरेर पठाइहाल्नु, केही खाएको छुइनँ बजारमा। के ल्याउनु भएको? यो पनि ल्याइदिनु भयो, धन्यवाद। म मासु खाँदिनँ नि त, आज मासु ल्याउनु भएको छ अनि मेरो लागि चाहिँ। Thank you, thank you.
कति बेला खानु पाउँदा thank you. कति बेला प्याजी बनाइदिनु ल्याएको।
के के ल्याउनु भएछ? यो के अरे?
यो घिउ, यो टमाटर, यहाँनिर के छ? लसुन, प्याज, खानेकुरा प्याजी ल्याएको छु, अदुवा।
बदाम मलाई मनपर्छ। यहाँ चाहिँ छ खसीको मासु,
नदेखाउ नदेखाउ। घिउ मेरो चाहिँ यो घिउ हो, घिउ।
यहाँ बेसन प्याजी बनाउनु।
प्याजी भोलि दिउँसो हामीलाई। डेली भ्लगिङ चाहिँ एकदमै गाह्रो हुँदो रहेछ होइन, तर पनि म ट्राई गरिरहेको छु। अब भोलि के कन्टेन्ट पर्छ, के कन्टेन्ट त्यो हुन्छ कि अब म कहीँ हिँड्दिनँ त्यति धेरै, घरमै हुन्छु। सो त्यही भएर यस्तै उस्तै कन्टेन्ट पनि हेरिरहनु भएको छ। यतिन्जेलसम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जबसम्म म सक्छु त एक महिनासम्म चाहिँ म कन्टिन्यू गर्नेछु, त्यस पछाडि त पानी होला नि त। भन्दै आजको भ्लगदेखि म बिदा हुन चाहेँ। Bye bye.